शेरबहादुरलाई जसरी बलजफ्ती निष्कासन भनेर उनीहरूले अहिले गरेका छन्, त्यस्तै त हाम्रो पार्टीमा नि गर्न खोजेको थियो नि त। कारबाही हुनुपर्छ, जिम्मेवार बन्नुपर्छ, यो अनुहार अगाडि लगाएर हिँड्न सकिँदैन भनेकै थियो। 3:30 बजे मिटिङ सिद्ध्याएर, मिटिङको लर्को भएर 3:30 बजे सिद्ध्याएर 4 बजे म सुत्याएर अघि राति त्योभन्दा अघिल्लो राति 3 बजे सुतेको, त्योभन्दा अघिल्लो राति 3 बजे सुतेको, 3 बजेभन्दा अगाडि नसुतेको धेरै दिन भइसक्यो, धेरै दिन। 1 बजे त सुतेकै छैन।
मात्रै होइन, वर्षै भइसक्यो नि।
अस्ति नै प्रधानमन्त्री निवास छोडेर अर्कै मुकाम बनाएर आर्मीको सुरक्षामा बसेका बेला अलिक समयमा सुतिन्थ्यो, समयमा उठिन्थ्यो। त्यसबाहेक समयमा सुत्ने भन्ने प्रधानमन्त्री हुँदाखेरि सुत्न भ्याइँदैन थियो। काम त त्यसरी नै गर्नुपर्छ। आजको राजनीति, राजनीतिक लडाइँ दुईटा कुराका बिचमा छ। पछिको गन्तव्य अर्को होला प्रतिक्रियावादीहरूको। आजको गन्तव्य नेपालमा नेपाली सरकार बन्न हुँदैन, उनीहरूको कुरा त्यति हो। अहिले हाम्रो सङ्घर्ष अरूभन्दा पनि नेपालमा नेपालीको सरकार हुनुपर्छ। नेपाल सार्वभौम सत्ता सम्पन्न राष्ट्र हो, यो स्वतन्त्र राष्ट्र हो र यहाँ नेपाली सरकार हुनुपर्दछ, विदेशीको पपेट सरकार होइन। नेपालीको सरकार हुनुपर्दछ भन्नेका घर घर छानी छानी आगो लगाइएको छ। त्यस्तो भन्ने पार्टीहरू, राजनीतिक शक्तिहरूका कार्यालयहरू आगो लगाइएको छ। नेपालीकै सरकार भएको हुनाले नेपालीको सरकार हुनुपर्छ भन्नेको मनोबल टुटाउन व्यवस्थापिका भवन आगो लगाउने, कार्यपालिका भवन आगो लगाउने, न्यायपालिका भवन आगो लगाउने, नेपालको राष्ट्रिय अर्थतन्त्र नेपाली अर्थतन्त्र हुनुपर्छ भन्ने अरूका उद्योगहरू जलाउने, अहिले व्यापारीहरू भागेर हिँड्नुपर्ने अवस्था छ। नेपालमै उद्योग खोल्ने, नेपालमै रोजगारीका अवसर सिर्जना गर्ने, नेपाललाई राष्ट्रिय अर्थतन्त्रको रूपमा विकास गर्ने प्रयास गर्ने व्यापारीहरूलाई लखेटिएको छ। सम्पत्ति शुद्धिकरण लगाइन्छ, अनेक गरिन्छ। अहिले हामी देखिरहेका छौँ नेपालमा कस्तो शासन छ, कस्तो सरकार छ, दुनियाँमा कस्तो शासन छ, कस्तो सरकार छ, त्यसको प्रतिबिम्ब नेपालमा पनि छ। अब कसैलाई कुनै कानुन लाग्दैन, कुनै मुद्दा लाग्दैन, कसैको सम्पत्ति खाए पनि खान मजाले पाइन्छ, मुद्दा लाग्दैन। हिजो भुलचुकले मुद्दा लागेको रहेछ भने माफी बिना हुन्छ, अभियोग परिवर्तन गरिन्छ, अभियोग फेरिन्छ, अभियोगबाट बरी गरिन्छ, चुनावमा हिरो बनाएर अगाडि सारिन्छ। र यदि नेपाली सरकार, नेपाली अर्थतन्त्र, नेपाली संस्कृति, नेपाली सभ्यताका कुरा गर्छ भने घरबाट बाहिर निस्किन नदिने, त्यसलाई मार्ने, कुट्ने, काट्ने। पार्टीका प्रमुख नेता, 82 वर्षका नेता, नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवामाथि भौतिक आक्रमण भयो। यति असभ्य पनि हुन्छ समाज? उनकै पार्टीका नेता हुँ भन्ने मान्छेहरू त्यसको समर्थनमा कराए, तर विरोधमा एक शब्द बोलेनन्, सहानुभूतिसम्म व्यक्त गरेनन्। कहाँ पुग्यो नेपाल? कुन खालको राजनीतिमा पुग्यो? मैले भन्न खोजेको आज थिति र विधिको शासन होइन, जसको लाठी त्यसको भैँसी जस्तो शासन नेपालमा पनि स्थापना भएको छ, त्यसै गरी चलेको छ। महान्यायाधिवक्ताको कार्यालय इतिहाससम्मका लागि कलङ्कित भएको छ, लज्जाको विषय बनेको छ। यस्तो पनि हुन्छ?
यसो बिर्स्यौँ भन्यो, डिम्बका कारोबार बिर्स्यौँ भन्यो, फेरि अर्को काण्ड, अर्को काण्ड बिर्स्यौँ भन्यो, फेरि अर्को काण्ड। अब अहिले अभियोग परिवर्तनका काण्ड, मुद्दा फिर्ताका काण्ड, दुनियाँको पैसा हिनामिना भएको पैसा कसले तिर्छ? महान्यायाधिवक्ता कार्यालयले तिर्छ। देश कहाँ पुग्यो? यसका विरुद्ध आज पनि सङ्घर्ष छ। हामी नेपालमा नेपाली सरकार बनाउन चाहन्छौँ, अरूको होइन। अरूका सरकार बन्न दिँदैनौँ, बन्यो भने ढाल्छौँ, फाल्छौँ। नेपालीको सरकार बन्छ, नेपालीको सरकार चल्छ। त्यसो भए आज पनि सङ्घर्ष जारी छ। आजको नयाँ पुस्ताले सचेत हुन जरुरी छ। यो देश, यो सार्वभौम देश, लडेर बनाएको, लडेर बचाएको देश, यो देश नयाँ पुस्ताका लागि, भविष्यको पिँढीका लागि सबभन्दा बढी चाहिएको त उहाँहरूलाई छ नि। बढी बाँच्नुपर्ने उहाँहरूले छ। कस्तो देश बनाउने, यस देशमा कस्तो सरकार, कस्तो स्थिति, कस्तो विधि, यी चिजहरू बनाउनु पर्नेछ। यही सिलसिलामा पिस्कर एउटा सङ्घर्ष थियो। पिस्कर एउटा जागेको गाउँ थियो। त्यही जागेको गाउँको जागरणलाई दबाउनका लागि, आतङ्क फिजाउन पिस्कर हत्याकाण्ड 40 साल माघ 1 गते भएको थियो। हामी अलिक अगाडि नैदेखि, लगभग 10.5 वर्ष अगाडिदेखि नै म त जेलमै थिएँ पिस्कर काण्ड हुँदा। र हामीले जेलबाटै सुन्यौँ पिस्कर काण्डको बारेमा। पिस्करमा दमन गरिएका साथीहरू, पिस्करको अभियोग लाएर थुनिएका साथीहरू, जो उहाँले केही गल्ती गर्नुभएको थिएन, गल्ती गरेको थियो, पञ्चायती शासकहरूले अपराध गरेका थिए, तर आरोप थियो जनतामाथि, जनताका अगुवा नेताहरूमाथि झुटा आरोपहरू थिए, लाञ्छनाहरू थिए। प्रतिक्रियावादीहरूको एउटा विशेषता हुने गर्छ, झुटा आरोप र लाञ्छनाको सहाराले। रिस उठ्यो भने त्यो ड्रगको व्यापार गर्थ्यो, ड्रगको खेती गर्थ्यो, ड्रगको कारोबार गर्थ्यो भनेर आरोप लगाइदिए पनि भयो, जे गरे पनि भयो। त्यस्तै अरू प्रकारका आरोप लगाए पनि भयो। म आफैलाई पनि ज्यान मुद्दा, डाका मुद्दा, यस्ता मुद्दाहरू लगाएर थुनिएको थियो। उनीहरूको सहारा त्यही हुन्छ, अहिले पनि त्यही छ। जनतामाथि, जनताका पक्षधर व्यक्ति र शक्तिहरूमाथि, नेताहरूमाथि झुटा आरोप लाञ्छना लगाएर अपमान गर्ने, बदनाम गर्ने, चरित्र हत्या गर्ने कामहरू भएको छ, भइरहेको छ। यही तरिका प्रतिक्रियावादीहरूको हो, जालसाजको तरिका। हामी जालसाज होइन, सत्य र न्यायको बाटो हिँड्छौँ, दृढतापूर्वक र सङ्घर्ष गर्छौँ। दमन आउँछ, त्यसको सामना गर्छौँ, त्यसलाई पराजित गर्छौँ र सफलता हासिल गर्छौँ। अस्ति पनि त्यागको भावना थियो, आज पनि त्यागको भावना छ र भोलि पनि परिवर्तनकामी जनताको त्यागको भावना रहिरहन्छ। बिना त्याग संसार परिवर्तन हुँदैन। मेहनत चाहिन्छ, त्याग चाहिन्छ, बलिदान चाहिन्छ, निष्ठा चाहिन्छ। हिजो पनि आदर्शहरूप्रति, उद्देश्यहरूप्रति निष्ठा थियो, आज पनि छ। आज कम सहनु परेको छ।
ज्यान जोखिममा छ, अहिले मार्छु भरे मार्छु त भनिराखेकै छ, अहिले मुद्दा लाउँछु भरे मुद्दा लाउँछु गरिराखेकै छ, खोजी खोजिकन घरमा आगो लगाइदिइराखेकै छ त। अहिले सजिलो छ? अनि एमाले भयो भने घरमा आगो लाउँछु भनेको छैन, लागेको छैन। अहिले चाहिँ सजिलो छ र? अहिले पनि सजिलो छैन। अहिले पनि निष्ठा पनि चाहिएको छ, त्याग पनि चाहिएको छ। एउटा कुरा के हो भने हिजोको कुरा गर्दा त्यस बेला पार्टी सदस्य थोरै थिए। पुष्करको समयतिर हेर्ने हो भने 300-400 पार्टी सदस्य थिए जम्मा देशभरिमा। 46 सालमा हामीले चौथो महाधिवेशन गर्दा 500 पार्टी सदस्य थिए। नेताहरूलाई पार्टी सदस्य चिन्न भूमिगत भएर नाम फरक राखे पनि, भूमिगत नाम राखे पनि थोरै साथीहरू भएको हुनाले चिन्न सजिलो थियो, देखभाल गर्न सजिलो थियो, हेरविचार गर्न सजिलो थियो, एकअर्काका कुरा सुन्न सजिलो थियो, बसेर लामो समय कुरा गर्न सकिन्थ्यो, भ्याइन्थ्यो। अहिले मैले नै भन्नुपर्छ, तपाईँको कुरा 2 मिनटमा सिद्ध्याउनुहोस्। म कमरेडहरूलाई भन्न चाहन्छु, अघि राति मात्रै 3:30 बजे मिटिङ सिद्ध्याएर, मिटिङको लर्को भएर 3:30 बजे सिद्ध्याएर 4 बजे म सुत्या अघि राति मात्रै। त्योभन्दा अघिल्लो राति 3 बजे सुतेको, त्योभन्दा अघिल्लो राति 3 बजे सुतेको, 3 बजेभन्दा अगाडि नसुतेको धेरै दिन भइसक्यो, धेरै दिन। 1 बजे त सुतेकै छैन।
मात्रै होइन, वर्षै भइसक्यो नि।
अस्ति नै प्रधानमन्त्री निवास छोडेर अर्कै मुकाम बनाएर आर्मीको सुरक्षामा बसेका बेला अलिक समयमा सुतिन्थ्यो, समयमा उठिन्थ्यो। त्यसबाहेक समयमा सुत्ने भन्ने प्रधानमन्त्री हुँदाखेरि सुत्न भ्याइँदैन थियो। काम त त्यसरी नै गर्नुपर्छ। अब साथीहरूको माया नलागे होइन, माया लाग्छ, तर 3 मिनटभित्र कुरा सिद्ध्याउनुहोस् त भन्नै पर्ने हुन्छ, किनभने अर्को ग्रुप बसिरहेको हुन्छ। 10जना मान्छेलाई 3 मिनट 4 मिनटमा कुरा सिद्ध्याएर पठाउनु पर्ने हुन्छ। त्यो अहिलेको परिस्थितिको बाध्यता हो। हामी हमलाको बिचमा छौँ, आक्रमणको बिचमा छौँ, विरोधीहरू लागेका छन्। काङ्ग्रेस पार्टीमा अहिले जे भएको छ हाम्रो पार्टीमा त्यही गर्न खोजेका थिए। एक वर्ष अगाडि नै महाधिवेशन गरेर हल्ला भ्रमहरूको तुवालो चिरेर शेरबहादुरलाई जसरी बलजफ्ती निष्कासन भनेर उनीहरूले अहिले गरेका छन्, त्यस्तै त हाम्रो पार्टीमा नि गर्न खोजेका थियो नि त। कारबाही हुनुपर्छ, जिम्मेवार बन्नुपर्छ, यो अनुहार अगाडि लगाएर हिँड्न सकिँदैन भनेकै थियो। त्यसो भए जनताले फैसला गरौँ, कार्यकर्ताले फैसला गरौँ भनेर एक वर्ष अगाडि नै महाधिवेशन तानेर हामीले महाधिवेशन गरेर एउटा फैसला गऱ्यौँ। यही नौबत त हाम्रो पार्टीमा पनि आउँदै थियो नि, तर पार्टी जोगिएको छ, पार्टी एकजुट बनेको छ, महाधिवेशनले एउटा फैसला दिएर टुङ्ग्याएको छ।